अमेरिकी विदेश मन्त्रालयले एक प्रतिवेदन जारी गर्दै नेपालमा लगानीको वातावरण नभएको भन्दै एमसीसी पास गर्न अप्रत्यक्ष दबाव दिएको छ। नेपालमा लगानीको वातावरण सम्बन्धी नयाँ प्रतिवेदन मार्फत एमसीसी कार्यान्वयनमा नेपालले ढिलाइ गरेकोमा असन्तुष्टि जनाइरहेको बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अमेरिकी सहयोग परियोजना एमसीसीको कुरा छिराएर गठबन्धन भाँड्न खोजिएको आरोप लगाएका छन्। शनिबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै उनले कांग्रेस र कम्युनिस्टको गठबन्धन भाँड्न खोजिएको जिकिर गरे। कसले भाँड्न खोज्यो भन्ने नखुलाए पनि एमसीसीको कुरा छिराएर भाँड्न खोजिएको आरोप उनले लगाएका छन्। एमाले उपाध्यक्ष भीम रावलको राजीनामाको विषयलाई इंकित गर्दै प्रचण्डले गठबन्धन भत्काउन कसरत हुँदा केही साथीहरू नपत्याउँदो किसिमले ढलेको भन्दै कटाक्ष गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने विषयमा असहमति जनाउँदै रावलले 3 साउनमा सभामुख अग्निप्रसाद सापकोटालाई राजीनामा बुझाएका थिए। तर नेता र कार्यकर्ताले दबाब दिएको भन्दै 8 साउनमा राजीनामा फिर्ता लिएका छन्। यसैलाई संकेत गर्दै प्रचण्डले राजीनामा प्रकरणले थाहा हुन्छ गठबन्धनमा राम्रो भूमिका खेलेका, स्पिरिटका साथ काम गरेका साथीहरू त्यत्तिकै ढलेका होइनन्, गम्भीर ढंगले चीजहरू भएको उल्लेख गरे।
त्यो कसरत हुँदाखेरि के के साथीहरू बडो नपत्याउँदो किसिमले ढल्दिनु भयो। पछिल्लो राजीनामा प्रकरणसम्म तपाईँ हामीलाई थाहा छ, गठबन्धनमा राम्रो भूमिका खेलेका बडो स्पिरिटको साथ गरेका साथीहरू पनि ढले। त्यो त्यत्तिकै ढलेको भन्न हुँदैन, त्यहाँभित्र धेरै गम्भीर ढङ्गले नै चिजहरू भएका छन्।
आफ्नो पार्टी माओवादी भन्दा एमालेको चिन्तामा बढी परेका दाहालले एमाले भित्रै आम माफी घोषणालाई पनि गठबन्धन टुटाउने कसरतभित्र देख्न सकिने बताएका छन्। एमाले भित्र फरमान घोषणा भएको छ, कहाँ पुवाल छ भनेर प्रतिक्रियावादीहरूले टर्च बारेर हेरिरहेका छन्। दाहालले भने एमसीसी आइटिएसले पो झगडा पारिदेला कि भनेर अनेक किसिमका कसरत भइरहेका छन्। उनले घाइते, युद्ध तथा अपाङ्गसँग सम्बन्धित टीआरसीका कामबाट छिर्ने प्रयास भइरहेको पनि बताएका छन्। कांग्रेस नेतृत्वको सरकार बनेपछि अब एमसीसी के होला भन्ने आम प्रश्न नेपाली राजनीतिमा पुनः उठेको छ। 4 वर्ष अघि आफ्नै पालामा भएको सम्झौता कार्यान्वयन गरेर जाने मुडमा कांग्रेस देखिएको छ। यसैबीच अमेरिकाले पनि दबाव बढाएको छ, तर सत्ता साझेदारका रूपमा माओवादी केन्द्र पनि छ। अर्थमन्त्री र सभामुख माओवादीबाटै भएकाले अहिलेकै अवस्थामा हुबहु एमसीसी पास हुनेमा निश्चित छैन। एमसीसीकै कारण भर्खर बनेको गठबन्धनमा दरार आउन सक्ने धेरै सम्भावना देखिन्छ। संसदमा तत्कालै यो विषय लगेर गठबन्धनमा तनाव सृजना गर्न विपक्षीले भूमिका खेल्न सुरु गरेको प्रचण्डले संकेत गरेका हुन्। तर गठबन्धनलाई टुट्न नदिन आफूहरूले हर सम्भव प्रयास गर्ने पनि उनले बताएका छन्। यस्तै कार्यक्रममा प्रचण्डले आफूलाई मन्त्री बन्नेको भिड छिचोलेर हिँड्न आतंक भइरहेको पनि बताएका छन्। माओवादीका 49 जना सांसदलाई नै मन्त्री चाहिएपछि आफू तनावमा परेको पनि प्रचण्डले सुनाएका छन्। यस्तै उनले सत्ताच्युत भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली विक्षिप्त अवस्थामा पुगेको पनि आरोप लगाएका छन्। ओलीलाई उनका निकटस्थहरूले समेत छोड्ने प्रचण्डले भविष्यवाणी गरेका छन्।